आज म हजुरहरूको बिचमा केही कुराहरू म राख्न गइरहेकी छु र सबैजना मेरा प्यारा दिदीबहिनी दाजुभाइ सम्पन्नलाई जय मसीह, प्रेज the Lord. जहाँबाट पनि हजुरहरूले यो भिडियो हेर्नुहुन्छ हजुरलाई स्वागत भन्न चाहन्छु। आउनुहोस्, किनभने हाम्रो परमेश्वरको काम, हामीले परमेश्वरको काम गर्न अति नै आवश्यक छ। किनभने परमेश्वरले भन्नुभएको छ, सबै जातिका मानिसहरूलाई मेरो बारेमा बताऊ र हरेक मानिसहरूलाई मेरो बारेमा बताऊ, हैन? परमेश्वरको काम हामीले गर्न आवश्यक छ। यसै गरी तपाईँहरू जहाँबाट पनि हजुरले सुन्नुहुन्छ, धन्यवाद हजुरहरूलाई। र यदि मसीहमा हजुर हुनुहुन्न, यदि विश्वासमा हुनुहुन्न, प्रभुलाई विश्वास गर्नुहुन्न, हजुरले प्रभुलाई चिन्नुभएको छैन र प्रभुलाई हजुरले जान्नुभएको छ भने हजुरले प्रभुलाई जान्न अति आवश्यक छ। उहाँ अति शान्ति परमेश्वर, अति नै पावर परमेश्वर हुनुहुन्छ। मानिसहरूले दुःख बिसाउने ठाउँ कोही छैन, तर उहाँ परमेश्वरमा दुःख बिसाउने ठाउँ छ। हाम्रो आँसु उहाँले पुछ्न चाहनुहुन्छ। उहाँलाई हामीले के गर्ने भन्दा हामीले धन्यवाद गर्नुपर्दछ। र उहाँ परमेश्वर तपाईँको लागि, मेरो लागि, सबै सारा मानिसको लागि आउनुभएको छ। मानिसहरूले अहिले मानिसहरू के गर्दछन् भने संसारमा होइन, कति लडाइँ छ, कति झगडा छ, तैपनि मानिसहरू संसारकै तर्फ छ। हामीले दसैँ मान्नुपर्छ, हामीले तिहार मान्नुपर्दछ भन्छन्। मान्छे परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि उहाँ उद्धारकर्ता हुनुहुन्छ। परमेश्वरलाई मन पर्दैन मूर्ति पूजा गरेको। परमेश्वरले हामीलाई स्वतन्त्र भएको देख्न चाहनुहुन्छ। र आज हजुरको बिचमा मैले कुनै आज वचन राख्न गइरहेकी छु र भजन सङ्ग्रह 104 को वचनमा यसो भनिएको छ कि हामीले आत्मादेखि नै के गर्ने भन्दाखेरि परमेश्वरलाई धन्यवाद दिने। कसरी दिने भन्दाखेरि हामीले परमेश्वरलाई धन्यवाद गर्नुपर्दछ। संसारलाई परमेश्वरले रच्नुभयो, संसारलाई परमेश्वरले बनाउनु भयो र हामीलाई भोजन दिनुभयो, हामीलाई यहाँ संसारमा राख्नुभयो। उहाँलाई हामीले धन्यवाद दिन सिक्नुपर्दछ। हाम्रो मुखबाट यस्तो होस् कि प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद हामीले दिन सिक्नुपर्दछ। यहाँ भनिएको छ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन। यहाँ भनिएको छ कि हे मेरो आत्मा परमप्रभुलाई धन्य भन। धन्यवाद के तपाईँ भन्नुहुन्छ कि आत्मादेखि नै हे प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई भोजन दिनुभयो, संसारमा राख्नुभयो, आमाको गर्भदेखि लिएर आजसम्म हामीलाई तपाईँले सुरक्षित राख्नुभयो। परमेश्वरले यही चाहनुहुन्छ कि हामीले आत्मादेखि परमेश्वरलाई धन्यवाद भनेको। हे मेरो, के परमेश्वरले भन्नुहुन्छ, हे मेरो आत्मा परमप्रभुलाई धन्य भन। हे प्रभु, हामीले आत्मादेखि नै परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्दछ। उहाँ धन्यवाद, चाहे जुनसुकै हामी परिस्थितिमा किन नहो, फेरि पनि हामीले धन्यवाद दिन सिक्नुपर्दछ। यो हामी प्रभुलाई हो, हामी विश्वासी छौँ, हामी परमेश्वरका दास वा दासी हौँ। तपाईँ हामी कुनै न कुनै चिजमा, कुनै न कुनै सङ्कटमा हामी फस्यौँ भने फेरि हामीले के भन्न थाल्दछौँ, आज मैले यति प्रार्थना गरेँ, प्रभुमा गएँ, चर्चमा गएँ, तर मलाई के भयो र भनेर फेरि हामीले परमेश्वरलाई धन्यवाद दिएनौँ भने यो एउटा परीक्षा हुनसक्छ। परमेश्वरले विश्वासीको उप एउटा परीक्षाको पनि लिनुहुन्छ, ताकि हामी परीक्षामा हामी कस्ता छौँ, हामी पक्का छौँ कि छैनौँ भनेर परमेश्वरको तर्फबाट पनि परीक्षा आउँछ र दुष्टको तर्फबाट पनि, शैतानको तर्फबाट पनि परीक्षा आउँदछ। त्यो परीक्षामा हामी, जो परमेश्वरले दिएको परीक्षामा हामी सफलता हुनुपर्दछ। हो, कुनै कुराहरू हामीले मागेको कुराहरू सफल हुन्नन्, तर पनि फेरि सफल नहुँदा हामीले के गर्दछन् मान्छेले, मैले यति प्रार्थना गर्छु, यति चर्चमा जान्छु, तर पनि मलाई के भएको छ र भनेर मान्छेहरू अनाप शनाप बोल्न थाल्दछन्। परमेश्वरलाई मन पर्दैन त्यस्तो कुराहरू। चाहे जोसुकै परिस्थितिमा हामी किन नहौँ, फेरि पनि हामीले परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्दछ। उहाँ परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँले हामीलाई दुःखमा परेको, हामी रोएको देख्न चाहनुहुन्न। जस प्रकार चाहिँ हामीले परमेश्वर हाम्रा आफ्ना आफ्ना नानीहरूलाई हामीले पनि रोएको देख्न चाहन्नौँ, यसै प्रकार परमेश्वर पनि हाम्रो निम्ति उहाँ खडा हुनुहुन्छ र हामी रोएको उहाँ देख्न चाहनुहुन्न। मेरो प्यारे दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई यो आजको वचनले तपाईँहरूलाई छोएको होस्। र हे मेरा परमेश्वर, हे मेरा परमेश्वर परमप्रभु, तपाईँ अति महान हुनुहुन्छ। तपाईँले आदर र महिमाको शोभा पोसाक पहिराउनु भएको छ, पहिराउनु भएको छ। परमेश्वरले के भन्छ भन्दाखेरि, हे मेरा परमेश्वर परमप्रभु, तपाईँ अति महान हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिँदछन् कि परमेश्वर तपाईँ अति महान हुनुहुन्छ, होइन? परमेश्वर तपाईँले अति नै हामीलाई के गर्नुभएको छ भन्दाखेरि तपाईँले आदर र महिमाको पोसाक पहिराउनु भएको छ। आदर र महिमाको पोसाक उहाँले पहिराउन हामीलाई चाहनुहुन्छ। हो, कस्तो व्यक्तिलाई आदर महिमाको पोसाक पहिराउन चाहनुहुन्छ भन्दाखेरि उहाँ सधैँ प्रभुमा अगाडि बढेको व्यक्ति र कुनै कुरामा पनि ऊ पछाडि नहटेको व्यक्ति र सधैँ आधार महिमा परमेश्वरलाई धन्यवाद दिने व्यक्तिलाई उहाँले के गर्न चाहनुहुन्छ भन्दा पोसाक पहिराउन चाहनुहुन्छ। आत्माले भरेर उहाँलाई पवित्र आत्माले पोसाक पहिराउन चाहनुहुन्छ, आशिषको पोसाक पहिराउन चाहनुहुन्छ। उहाँले अभिषेकले उहाँलाई मानिसलाई पोसाक पहिराउन चाहनुहुन्छ। उहाँ मानिसलाई तयार गरेर आफ्नो राज्यमा लानको लागि उहाँले पोसाक पहिराउन चाहनुहुन्छ। महिमाको पोसाक परमेश्वरले पहिराउन चाहनुहुन्छ। उहाँ अति नै पहिराउन चाहनुहुन्छ। हामीलाई कस्तो उहाँले पोसाक दिनुहुन्छ? परमेश्वरको महिमा आदर गर्ने व्यक्तिलाई उहाँले आफ्नो महिमाको पोसाक पहिराउन चाहनुहुन्छ। के तपाईँहरू पोसाक परमेश्वरले दिनुहुने त्यो पोसाक पहिर्न चाहनुहुन्छ भने आउनुहोस् प्रभुमा र पश्चाताप गर्नुहोस्। हजुरले जो काम हजुरले परमेश्वरलाई मन नपर्ने कामहरू अझै पनि गर्नुहोस्, हजुरले छोड्नुहोस् र परमेश्वरको पोसाकलाई पेन्नुहोस्, परमेश्वरको महिमालाई पेन्नुहोस्, परमेश्वरको महिमालाई धन्यवाद दिनुहोस् र उहाँमा अगाडि बढ्नुहोस् र उहाँको आज्ञा पालना गर्नुहोस्। र जसले पोसाक पहिरे झैँ गरी आफैलाई ज्योतिले ढाक्नु भएको छ, जसले आकाशलाई चदुवा जस्तै टाङ्नु भएको छ। परमेश्वरले के गर्नुहुन्छ भन्दा जसले पोसाक पहिरे झैँ गरी आफैले ज्योतिले ढाक्न चाहनुहुन्छ। परमेश्वरले के गर्नु चाहनुहुन्छ? हो, परमेश्वरले जस्तै मानिसहरूले होइन पोसाक पेने जस्तै, पोसाक पेने जस्तै परमेश्वरले ज्योतिले ढाक्न चाहनुहुन्छ। कस्तो मानिसलाई भन्दाखेरि उहाँ आफ्नो ज्योतिले, आफ्नो प्रकाशले, आफ्नो शक्तिले, आफ्नो अभिषेकले ऊ व्यक्तिलाई ढाक्न चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ हो हामी परमेश्वरमा अगाडि बढेको उहाँले देख्न चाहनुहुन्छ। परमेश्वरले आफ्नो ज्योतिले हामीलाई ढाक्न चाहनुहुन्छ। यस प्रकारले हामीले परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्दछ, होइन? धन्यवाद दिने व्यक्ति हुनुपर्दछ। धन्यवाद भन्न चाहन्छु म सबैजनालाई, हजुरले परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरको पोसाक लगाउने तपाईँ व्यक्ति हुनुहोस्। अभिषेकले, परमेश्वरको अभिषेकले तपाईँ पोसाक जस्तै पेनिनुहोस्। परमेश्वरले ज्योतिले जस्तै उहाँले अति नै हामीलाई ढाक्न चाहनुहुन्छ। उहाँले हाम्रो बिचमा प्रभु खडा हुन चाहनुहुन्छ। प्रभुको महिमा होस्। आदर मान म सम्मान प्रभुलाई दिँदछु। मेरो प्यारा दिदीबहिनी दाजुभाइ, सायद यो भिडियो लामो हुन गइरहेको हुनसक्छ, सायद तपाईँहरूलाई सुन्दा सुन्दा बोर लागेको हुनसक्दछ। फेरि पनि अर्को भिडियोमा मिल्न चाहन्छु, भन्न चाहन्छु म आशा छेत्री। सबैजनालाई मेरो प्यारा प्यारा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। Welcome, फेरि अर्को भिडियोमा मेलौँला भन्न चाहन्छु। Bye bye.
हजुरले यदि मन परेमा लाइक गरेर सब्सक्राइब गर्नुहोला। जहाँबाट पनि हेर्नुहुन्छ, हजुरलाई धन्यवाद होस्। यस छोटो प्रार्थना गरेर हजुरलाई बाई भन्न चाहन्छु। धन्यवाद। फेरि जहाँबाट पनि यो भिडियो हेर्नुहुन्छ, उहाँ दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई, सुन्ने वा सबै व्यक्तिहरूलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद हो प्रभु, धन्यवाद गर्दछु। हालेलुया, रियन्दा लाभा, रियन्दा लाभा। पवित्र आत्मा की महिमा होस्। हालेलुया प्रभु, धन्यवाद। यो बिन्ती प्रार्थना येशूकै नाउँसे माग्दछु, आमेन। तपाईँहरू आशिषित हुनुभएको छ भन्न चाहन्छु। आजको वचनबाट फेरि मिलौँला। Welcome.